हेलो साथीहरू, नमस्ते, नमस्कार। स्वागत गर्न चाहन्छु यहाँहरूलाई। आजको भिडियोमा मैले हजुरहरूको लागि हाम्रो शिक्षक सेवा आयोगले खुलाएको हाम्रो निम्न माध्यमिक तहको हाम्रो चाहिँ प्रवेशपत्र आइसकेको छ र त्यसलाई हामीले मोबाइलबाट नै कसरी हेर्न र आफ्नो मोबाइलमा राख्न अथवा प्रिन्ट गर्न सक्छौँ, हामीले आफ्नो युजर नेम आइडी पासवर्डको थ्रु हामी कसरी त्यसलाई चाहिँ लगइन गरेर आफ्नै मोबाइलबाट हेर्न सक्छौँ भन्ने विषयमा लिएर आएको छु है। तपाईँले आफ्नो मोबाइलको सबैभन्दा पहिला गुगल क्रोमलाई खोल्नुपर्ने हुन्छ अथवा गुगलमा जानुहोला। म चाहिँ तपाईँलाई यहाँ गुगल क्रोमबाट देखाउने छु है। गुगल क्रोमभित्र जानुहोला। जस्तो म यहाँनिरबाट गुगल क्रोममा गएँ, त्यसपछि यहाँनिरबाट तपाईँले TSC licence भनेर सर्च गर्नुहोला है। TSC licence भनेर सर्च गर्नु भइसकेपछि यहाँनिरबाट आउनेछ हजुरहरूलाई यस्तो वेबसाइट। त्यसपछि यहाँनिरबाट TSC जब पोर्टल भन्ने देख्न सक्नुहुन्छ होइन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तल एउटा एकाउन्ट लगइन रजिस्टर भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। अप्सन खुल्छ, देख्न सक्नुहुन्छ। यहाँनिरबाट इमेल एड्रेस अनि पासवर्ड माग्ने यस्तो खालको अप्सन खुल्छ है। त्यसपछि यहाँनिरबाट तपाईँले आफ्नो आयोगकोमा फर्म भर्दा आफैले भर्नुभएको हो भने आफ्नो जिमेल आइडी अथवा तपाईँ कुन ठाउँमा गएर फर्म भर्नुभएको हो त्यहाँ तपाईँहरूलाई एउटा पेपरमा होस् अथवा नोटमा केहीमा तपाईँहरूलाई त्यो आइडी पासवर्ड भनेर दिनुभएको हुन्छ, त्यो तपाईँले आफ्नो जिमेल यहाँ लगाउनु पर्ने हुन्छ। जस्तो यहाँनिरबाट म एउटा जिमेल लगाउँदैछु, मैले यो एउटा जिमेल लगाएँ। त्यसपछि यहाँनिरबाट त्यहाँ पासवर्ड पनि राखिदिनु भएको हुन्छ है, त्यो पासवर्ड तपाईँले यहाँनिरबाट लगाउनु होला। जस्तो म यहाँनिरबाट पासवर्ड लगाउँदैछु, म यहाँनिरबाट पासवर्ड लगाउँछु। मैले पासवर्ड लगाएँ, म लगइनमा क्लिक गरेँ। मैले लगइनमा क्लिक गर्ने बित्तिकै देख्न सक्नुहुन्छ है, मेरो यहाँनिरबाट अलरेडी यसरी हाम्रो देखाउनेछ। यहाँनिरबाट हामीले पुरा डिटेल्स हेर्न सक्छौँ। त्यसपछि यहाँ माथि एउटा थ्री डट देख्न सक्नुहुन्छ है, यो तिनवटा लाइन धर्का देख्न सक्नुहुन्छ, यो धर्का, यसमा क्लिक गर्नुहोला। हामीले आफ्नो प्रवेशपत्र हेर्नु त्यसमा क्लिक गरिसकेपछि हामीले यहाँनिरबाट तल आयौँ भने यहाँनिरबाट एउटा दरखास्त पेस गरेको विवरण भनेर देख्न सक्नुहुन्छ होइन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिरबाट निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन भनेको छ, यसलाई यतातिर हातले यसरी सार्नुभयो भने यहाँ अन्तिममा यसरी तपाईँको देखाउनेछ। यहाँनिरबाट दस्तुर स्थिति, भुक्तान गरियो, समावेश भयो, यो सबै कुरा लेखेको हुन्छ। यहाँनिरबाट भ्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ, यो भ्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिरबाट हामीले आफ्नो सबै विवरणहरू चेक पनि गर्न सक्छौँ है। नामहरू, जन्ममितिहरू मिस्टेक भएको छ छैन, हाम्रो फ्यामिली डिटेल्सहरू, हाम्रो ठेगानाहरू, सम्पर्क नम्बरहरू, मोबाइल नम्बरहरू, त्यसपछि हाम्रो डकुमेन्ट्सहरू मिस्टेक भएको छ कि छैन अथवा सही तरिकाले हाम्रो डकुमेन्टहरू अपलोड भएको छ छैन भनेर हामीले यहाँनिरबाट हेर्न सक्छौँ। हामीले भौचर पनि यहाँनिरबाट जुन हामीले ब्याङ्कमा बुझाएको थियौँ अथवा अनलाइन थ्रु हामीले राजस्व पेमेन्ट गरेको थियौँ त्यसको भौचर यहाँबाट हेर्न सक्छौँ भने यहाँनिर माथि एउटा अर्को अप्सन छ प्रवेशपत्र हेर्न भन्ने, हामीले चाहिँ प्रवेशपत्र हेर्नमा क्लिक गर्नुपर्छ। प्रवेशपत्र हेर्नमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ है, यहाँनिरबाट हाम्रो के हुन्छ त यसरी प्रवेशपत्र आउनेछ। अब यसलाई हामीले आफ्नो मोबाइलमा डाउनलोड गर्नको लागि यहाँनिरबाट प्रवेशपत्र डाउनलोड गर्नुहोस् भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। मैले यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि यसरी तपाईँको डाउनलोड हुन्छ। यो डाउनलोड भइसकेपछि अब तपाईँले इमेल मार्फत अथवा वाट्सएप मार्फत कुनै ठाउँमा गएर तपाईँले त्यसलाई प्रिन्ट आउट गर्न सक्नुहुन्छ। होइन भनेदेखि तपाईँले आफ्नो मोबाइलमा त्यसरी डाउनलोड गर्नुभयो भने तपाईँको डाउनलोड भन्ने फोल्डरभित्र गएर त्यो बस्दिन्छ। त्यसपछि तपाईँले आफ्नो त्यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँ इक्जाम दिन जाँदाखेरि भनेपछि तपाईँले प्रिन्टेड गरेर नै एक कपी लानुपर्ने हुन्छ। जस्तो मेरो डाउनलोड गरेको यहाँ छ, डाउनलोड गरेको यहाँ मोबाइलमा यसरी तपाईँले राखेर हेर्न सक्नुहुन्छ है। यही कुरा तपाईँलाई आजको भिडियोमा मैले जानकारी दिएँ। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला र तपाईँलाई आउँदै गरेको शिक्षक सेवा आयोगको इक्जाममा जुन हाम्रो मङ्सिर 15 गते हुँदैछ क्या है इक्जाम, त्यसको चाहिँ तपाईँलाई एकदमै मेरो तर्फबाट एकदमै धेरै शुभकामना। हजुरको नाम निक्लियोस्, राम्रो होस् है। आजको लागि यति नै। च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते।